आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिलगढीमा आम्रा बङ्गालीको क्रियाकलापप्रति गोजमुमो खरसाङ महकुमा समितिले आपत्ति जनाएको छ। पार्टीको पक्षबाट एउटा विज्ञप्ति जारी गरेर गोजमुमो खरसाङ समिति महासचिव अनेश थापाले विगत दिनमा सिलगढीमा आम्रा बङ्गालीले गोर्खा विरुद्ध जुलुस लगाएकोमा हामी घोर प्रतिवाद गर्दछौँ भनी बताएका छन्। भारतीय जनता पार्टीका राष्ट्रिय उपाध्यक्ष तथा प्रवक्ता वैजयन्त जय पाण्डेले सिक्किममा पनि भविष्यमा भारतीय जनता पार्टीको सरकार बनाउने बहुमत सम्भव रहेको बताएका छन्। पूर्व सिक्किमको सिङताममा सिक्किम प्रदेश भाजपाको संगठन पर्व तथा सदस्यता अभियान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बयान दिएका हुन्। त्रिपुरा राज्यको उदाहरण दिँदै सिक्किममा पनि कुनै दिन भाजपाको बहुमत सम्भव रहेको उनले बताए। यसको साथै जसरी हालैको लोकसभा चुनावमा पश्चिम बङ्गाल र उडिसामा भाजपाको सिट बढोत्तरी भएको छ, त्यसैले भोलिका दिनमा ती राज्यहरूमा पनि कमल फुल्नु निश्चित रहेको केन्द्रीय भाजपा नेताले दावी गरे। स्थानीय नेपाली धर्मशालामा आयोजित आजको कार्यक्रममा सिक्किम सरकारका पूर्व सचिव केएन शर्मा लगायत धेरैजनाले भाजपाको सदस्यता ग्रहण गरे। यसरी सदस्यता ग्रहण गर्नेहरूमा अधिकतर पूर्व सत्तारूढ एसडीएफ पार्टी त्यागेर आएका छन्। कार्यक्रमलाई सिक्किम प्रदेश भाजपा अध्यक्ष डीबी चौहानले पनि सम्बोधन गरे। किन भाजपाको सदस्यता लिनुपर्ने भन्ने सन्दर्भमा बोल्दै प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा 5 वर्ष देश चलाइसकेको टेस्टेड र ट्रस्टेड पार्टी भएकोले भाजपाको सदस्यता लिनुपर्ने उनले बताए। सिक्किममा अहिले नै सरकार बनाउने भाजपाको कुनै योजना नरहेको बताउँदै अहिलेलाई केन्द्र सरकारले 130वटा विभिन्न विकासमुखी योजनाहरू राज्यका विभिन्न नागरिकसम्म पुर्याउन नै अहिलेलाई पार्टीको लक्ष्य रहेको उनले बताए।
यो के पाउँछ भन्ने कुराहरू चलिराखेको छ। तपाईँहरू यसमा एकदम युज टु हुनुहुन्छ। र बीजेपी अहिले जुन राष्ट्रिय स्तरमा जुन हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा जुन सरकार चलिराखेको छ, यो सरकार नयाँ होइन। हामीले 5 वर्ष यो सरकार ट्राइड एन्ड टेस्टेड, जनताले ट्राई गरेर टेस्ट गरिसकेको सरकार हो। र बीजेपीले के गर्छ, मोदीले के गर्छ भन्ने कुरा हामीले यो विगत 5 वर्षमा देखिसकेको कुरा हो। र त्यही 5 वर्षको कामलाई, त्यही 5 वर्षको जुन मोदी सरकारको जुन उपलब्धि थियो, त्यो अस्ति मे महिनाको 23 तारिकको दिन सम्पूर्ण भारतका जनताले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारी मतले फेरि जिताएर फेरि चौकीमा राख्नु भन्नुको मतलब सिक्किम अथवा सम्पूर्ण भारतमा विकास गर्नु हो। किनभने आज कोही लाटा छैन, कसैलाई जोत्दाखेरि जोतिँदैन। तपाईँहरूलाई पनि मैले यहाँ मञ्चबाट जोतिरहँदाखेरि तपाईँहरू मनमनमा हाँस्नुहुन्छ, किनभने सबैको हातमा मोबाइल छ, घर घरमा टेलिभिजन छ, न्युज पेपर पढ्नुहुन्छ तपाईँ।
पहले तो सवाल आना चाहिए कि हम भारतीय जनता पार्टी के सदस्य क्यों बने। मैं गर्व से कह सकता हूं कि भारतीय जनता पार्टी और नरेंद्र मोदी जी के नेतृत्व में भारत सरकार जिस दिशा पे चल रही है, ये सिर्फ हम नहीं, ये सारे दुनिया में हर कोई इसको प्रेज करते हैं। मैं पार्लियामेंट में 18 साल रह चुका हूं, दोनों राज्यसभा में और लोकसभा में, और बहुत फॉरेन पॉलिसी पर काम किया हूं। फॉरेन पॉलिसी के विभिन्न कमिटीज का अध्यक्ष रहा हूं, बहुत सारे देश गया।
सरकारले सांसदको सत्र एक साता बढाउने दुवै सदनको एडभाइजरी कमिटीले औपचारिक रूपले उठाउन सक्छ। सरकार सत्तापक्षले 3 तलाकको विधेयकलाई यसै सत्रमा पारित गराउने कोसिस गरिरहेको छ भने यसभन्दा पहिला पनि उक्त विधेयकलाई संसदमा पारित गराउने कोसिसलाई राज्यसभा विपक्षी दलले गर्दा पारित हुन सकेको थिएन।
सांसदको सत्र बढाउनुको अर्थ 3 तलाकको विधेयकलाई यसै सत्रमा पारित गराउने सरकारको कोसिस रहेको अनुमान लगाउन सकिन्छ। दार्जिलिङ जिल्ला अस्पतालमा स्थायीकरणको माग गर्दै जिल्ला अस्पताल म्यानुअल कन्टिजेन्सी कर्मचारीहरूले हिजोदेखि सिट वर्क सुरु गरे। म्यानुअल कन्टिजेन्सी कर्मचारी स्थायी गरिने स्वास्थ्य भवनद्वारा जारी निर्देश कार्यान्वयन नभएसम्म आन्दोलन जारी रहने आन्दोलनकारीहरूले अडान गरेका छन्। यसअघि पनि पटक पटक आन्दोलित बनेका अस्थायी कर्मचारीहरूलाई आश्वासनसँगै 3000 वेतन वृद्धि गरेर ठोस पदक्षेप सुरु नगरिएको गुनासो रहेको छ भने यसपटक स्थायीकरण सम्बन्धी उनीहरूले दस्तावेज नै जीटीए मुख्यालय लालकोठीमा हराएको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय सीमामा अवस्थित अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने भारत भोटाङ सीमान्त सहर जयगाउँमा विभिन्न प्रकारको अवैध एवं आपराधिक गतिविधि नियन्त्रण गर्न पुलिसले हरसम्भव प्रयास चलाइरहेको क्रममा सोमबार अबेर साँझ एकजना युवकलाई एउटा पेस्तोलसहित पक्राउ गर्न सफल भएको जयगाउँ पुलिस सूत्रले जनाएको छ। घटना सम्बन्धमा जयगाउँ थाना प्रभारी पाल्जोर भोटियाले गोप्य सूचनाको आधारमा जयगाउँ सुपर मार्केट क्षेत्रमा एकजना युवकले पेस्तोल बोकेर हिँडडुल गरिरहेको थाहा पाएर उक्त युवकलाई पक्राउ गरेर केरकार गर्दा युवकको परिचय जयगाउँ त्रिवेणी टोल निवासी लुइस लामा 23 वर्षको रूपमा खुलेको बताएका छन्। लुइसबाट पुलिसले 7.65 एमएमको पेस्तोल बरामद गरेको छ र आज आर्म एक्ट अन्तर्गत लुइसलाई अलिपुरद्वार जिल्ला अदालतमा पठाएको जयगाउँ थाना सूत्रले जनाएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 993333 3 401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। टिस्टा दुर्घटनामा बेपत्ता पर्यटकहरूको पत्तो लगाउन अत्याधुनिक सामग्री ल्याएर छानबिन गरेर पनि शवको पत्तो लाग्न सकेको छैन। नौसेनाका अधिकारीहरूले सोमबार बिहानदेखि शवलाई खोज्न सुरु गरेको भए तापनि सफल हुन सकेका छैनन्। खोजी कार्य सजिलो होस् भन्ने ध्येयले एनएचपीसीले पनि पानी बन्द गरेर राखेका थिए। अर्कोतिर भाजपा नेता मुकुल रायले पर्यटकहरूको शव अहिलेसम्म नपाएको घटनालाई लिएर राज्य सरकारलाई दोस्याएका छन्। कारगिल विजय दिवसको अवसरमा एसएसबी 53 बाहिनी फालाकट्टा सिमलाबारी मुख्यालयको पहलमा बाहिनी अधीनस्थ रहेको कालचिनी खण्डको तोरीबारी र पाना फरेस्ट भिलेज प्राथमिक पाठशालामा विभिन्न जनचेतनामूलक कार्यक्रम र सांस्कृतिक कार्यक्रमहरू सम्पन्न भएको एसएसबी सूत्रले जनाएका छन्। यस अवसरमा स्कुलका विद्यार्थीहरूलाई लिएर एउटा र्यालीको पनि आयोजना गरिएको थियो भने विद्यार्थीहरूमा तर्क कार्यक्रम साथै कारगिल विजय दिवसमाथि फिल्म पनि प्रदर्शन गरिएको एसएसबी सूत्रले जनाएका छन्। आज बिहान लगभग 7 बजी दुर्पिन रिकिङपोङ रोड स्थित वार्लिङ गोलाई छेउ एउटा ठूलो रुख ढल्नाको साथसाथ 3वटा अरू रुखलाई पनि लडाएको कारण छेउछाउका घरहरू संयोगवश जोगिएका छन्। यद्यपि रोजी प्रधान नामक महिलाको घरको शौचालयलाई भने पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। गाउँलेहरूले बताए अनुसार रुख ढल्नुको केही समय अघि मात्र एकजना वृद्ध महिला शौचालयबाट निक्लेकी थिइन्। जुन रुख ढल्यो त्यो धेरै बुढो रुख भएको कारण स्थानीय गाउँलेहरूले धेरैचोटि वन विभाग अनि सम्बन्धित निकायमा अवगत गराउँदै रुख काट्ने अनुरोध गरेका थिए, तर अहिलेसम्म कुनै कारबाही नभएको कारण उक्त घटना घटेको गाउँलेहरूले बताएका छन्। घटना पश्चात गाउँलेहरूले नगरपालिकालाई सूचना दिए पश्चात चेयरम्यान रवि प्रधानको अगुवाईमा नगरपालिकाको एउटा टोली घटनास्थलमा पुगेर जानकारी लिएका छन्। रुखले कालेबुङ बजार अनि दुर्बिनलाई जोड्ने रिकिङपोङ रोड पूर्ण रूपले थुनेको थियो भने नगरपालिकाले जेसिबीको सहायतामा सडक खुलाउने कार्य गर्यो। नगरपालिका चेयरम्यान रवि प्रधानले घटनाबारे अधिक जानकारी गराएका छन्।
यो अघि बिहान 7 बजी लगभगतिर चाहिँ यसरी हामीलाई खबर आयो कि यहाँनिर यो 21 नम्बर र तपाईँको 23 नम्बरको बोर्डर एरिया हो र यसमा बिहानै हामीलाई यहाँ काउन्सिलर्स र अनि यहाँको बासिन्दाहरूले फोन गरेपछि चाहिँ हामी यहाँनिर जायजा लिनु आउँदाखेरि यहाँ एकदमै ठुलो रुख, एउटा ठुलो रुख रहेछ जसलाई चाहिँ धेरै अगाडि वर्षदेखि यहाँ काटिनुपर्छ भनेर डिपार्टमेन्टतिर गुनासो पोखे तापनि यो अहिलेसम्म नकाटेकोले गर्दाखेरि र लगातार वर्षाले गर्दाखेरि चाहिँ यो माटो खस्केर जाँदा यो एकदमै ठुलो बिल्डिङ यो रुख चाहिँ लड्दाखेरि सँगसँगै उसले तिनवटा अझै अरू रुखलाई पनि चपेटमा लिएर आएर चाहिँ चारवटा रुख चाहिँ एकदमै ढलेको छ र जसले गर्दाखेरि चाहिँ यो घरको छेउको घरको सामने एउटा यो टोइलेट देख्नुहुन्छ त्यहाँ माथि, त्यहाँनिर चाहिँ सुन्नमा आउँदाखेरि त्यहाँबाट भर्खरै मात्रामा 80 वर्षको वृद्ध महिला उहाँबाट टोइलेटबाट निस्केर आएको थियो, त्यति बेला छोपेको रहेछ तर ज्यानमालको कुनै खतरा चाहिँ भएन। तर पनि यहाँनिर एउटा टोइलेट जुन चाहिँ थियो त्यो टोइलेट चाहिँ एकदमै ध्वंस भएको छ र छेउको घरहरूलाई पनि अलिअलि आंशिक क्षति चाहिँ परेको छ। र यो बाटोमा चाहिँ हामी बिहान छिटो आएको कारण चाहिँ के हो भने यहाँबाट एकदमै यो चाहिँ एकदम मुख्य सडक हो जसमा चाहिँ अब यहाँनिर भिआइपिसदेखि लिएर स्कुले नानीहरूदेखि लिएर गाउँको मान्छे एकदम बेसी चल्ने बाटो भएकोले गर्दाखेरि हामीले एउटा केही राहत पुर्याउनुको निम्ति चाहिँ हामीले इलेक्ट्रिक अफिस फरेस्टमा सम्पर्क गरे तापनि त्यसको बादमा हामीले चाहिँ म्युनिसिपालिटीको तर्फबाट हाम्रो काउन्सिलर्स एडवर्ड, निमेश लमु, मुन्ना लामा र पासाङ जो काउन्सिलर हुनुहुन्छ, हामी समग्र सबैजना आएर चाहिँ यसलाई जेसिबी लगाएर चाहिँ अहिले एउटा कमसेकम बाटो हिँड्नु सक्ने चाहिँ बाटो बनाउने हामी प्रयासमा लागिरहेको छौँ।
चेयरम्यान साहबलाई नै अब धन्यवाद छ, बिचराहरू उहाँहरू आएर हतार हतार गरिदिनु भयो होइन साफसफाइ। त्यतिलाई चाहिँ अब उहाँहरूले नै अब कुछ गरिदिनुहोस् भनेर चाहिँ अब उयो गर्छु म होइन। अब यहाँ टोइलेट बाथरुमहरू गरिरहेको छ, घरको उयो भइरहेछ।
लगातार पानी परिरहेको कारण उत्तर बंगालको विभिन्न जिल्लाहरूमा जनजीवन अस्तव्यस्त भइरहेको छ। यता हिजो रातिदेखि लगातार पानी परेको कारण कुचबिहार सहर पुरै मात्रामा जलमग्न रहेको थियो। मौसम विभागको अनुसार कुचबिहार सहरमा 24 घण्टामा 177.10 मिलिमिटर, माथाभङ्गामा 103.6 मिलिमिटर, तुफानगञ्जमा 58.5 मिलिमिटर पानी परेको छ। सोमबारदेखि यहाँ मुसलधारे पानी परिरहेको छ भने केही इलाकामा वज्रपात भएको पनि खबर पाइएको छ। प्रशासनिक सूत्रको अनुसार नदीहरूको जलस्तर लगातार बढ्दै गइरहेको छ भने कुचबिहार सदरको तोर्सा, माथाभङ्गाको नजिक मनसाई एवं तुफानगञ्जको रायडाक नदीको जलस्तर लगातार बढिरहेकोले वरपरका मानिसहरू चिन्तित रहेको देखिन्छ। प्रशासनको पक्षबाट भारी मात्रामा पानी परेकोले उत्पन्न भएको स्थितिलाई लगातार देखरेख गरिरहेको जिल्लाधिकारी कौशिक भट्टाचार्यले बताएका छन्। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।